ल हौ, नमस्कार सर, नमस्कार। हो ल, ए हुन्छ हुन्छ सर। हो सर नमस्कार, हजुर नमस्कार।
हेर्दै बस्दै बाटो हेर्दै बस्दै गरेर जेन्जी भाइहरूको त के ढिलो झन्डै ढिलो गरेर आफ्नो हो टोलीहरू
ल हामी ल अनि सुरु भर्खर सुरु हो सर, टोलीहरू आउँदैछ भर्खर हाम्रो बुनोहरू पनि होइन।
हो।
अब यस्तो सरस्वतीको माहौल।
यसको कार्यक्रम भनेको
हजुरलाई चाहिँ के प्रश्न सोध्न चाहेँ मैले भन्दाखेरि ठ्याक्कै अब स्कुलको भवन बनिँदैछ हाम्रो होइन, अब स्कुलको भवन बनिँदैछ र स्कुलमा चाहिँ हाम्रो भवनको लागि चाहिँ कति जति बजेट पर्यो होला भन्ने सबैको चाहना अलिकति त्यो चाहिँ
हो 87 लाखको एस्टिमेट आएको छ।
हजुर 87 लाख।
87 लाख त्यसमध्येबाट 87 लाख मध्येबाट गर्नुपर्ने कामहरू भनेको 4 कोठे भवन, 2 तलाको, 2 कोठा तल 2 कोठा माथि, अनि भर्याङ एउटा गर्दा ढुक्न चाहिँ जम्मा कोठा 6वटा हुन्छ होइन, 6वटा कोठा हुन्छ।
ए हजुर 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 हजुर
तर युज भनेको विद्यार्थीलाई बस्ने युज भनेको 4 कोठा हुन्छ होइन।
हजुर
अनि दुई फ्लाइटको हो, 2 फ्लोर हुन्छ।
दुई फ्ल्याट।
अनि त्यो छ। अनि त्यसमाथि फेरि यो बाँकी रहेको यो प्लास्टर पनि फेरि र टोइलेट पनि 87 लाखभित्र, 87 लाख।
हजुर हजुर टोइलेट पनि त्यसमध्येमै पऱ्यो, 87 भित्र पऱ्यो होइन।
अनि डेस्क बेन्च पनि
डेस्क बेन्च पनि त्यही 87 लाखभित्र पऱ्यो होइन।
87 लाखभित्र।
र अनि ठ्याक्कै हाम्रो 87 लाख चाहिँ के अरे लगानी नै ठ्याक्कै
87 लाखको फेरि यस्तो हुन्छ, 87 लाख रुपियाँ पैसा चाहिँ को चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि कर तिर्नुपर्छ, 13% कर तिर्नुपर्छ।
हजुर हजुर
13% कर काटेर प्राप्त हुने पैसा हो।
13%।
13% भ्याटै तिर्नुपर्छ त्यसमा।
ए 87 लाखभित्रमै 13% भ्याट काटेर जस्तै अब लगभग समथिङ कति जति चाहिँ आउला होइन। हाम्रो लगानी स्कुलको लागि लगानी चाहिँ कति लाखको चाहिँ हुन्छ?
यहाँ खर्च काम गरेको बापतको खर्च प्राप्त हुने भनेको अब यो टेन्डर लाग्छ भाइ होइन, यो ठेकदारबाट गर्ने कार्य हो होइन, निर्माण समितिले गर्न पाउँदैन, यो उपभोक्ताले गर्न पाउँदैन।
हजुर
यसलाई नगरपालिकाले एउटा सूचना निकाल्छ, सूचना निकालेर अनि त्यो आह्वान गर्छ, टेन्डर आह्वान गर्छ।
हजुर हजुर
टेन्डर आह्वान गरिसकेपछि त्यसको 15 दिन लगभग टेन्डर आह्वानमै समय बित्छ।
हजुर
अनि त्यस पछाडि ठेकदारहरूले कसलाई इच्छा लाग्छ यहाँ त्यति मध्येमा गर्न सक्ने कोलाई सक्छु भन्ने हैसियत आफूलाई ऊ लाग्छ नि, त्यस्ता व्यक्तिहरूले फार्म भर्छन्।
हजुर हजुर हजुर
अनि अन्तिममा जसले कममा टेन्डरको अर्थ भनेको सबैभन्दा कम मूल्यमा म गर्छु भन्नेलाई चाहिँ टेन्डर लागेको हुन्छ, टेन्डर लागेको हुन्छ।
टेन्डर लाग्यो हुन्छ। अनि सर यता सुन्नु, अनि त्यो के भन्छ हामीले त्यो ठेकदारलाई चाहिँ यो स्कुल बनाउनुलाई चाहिँ ठेकदार नर्मली ठेकदारलाई दिँदा हुन्छ कि लाइसेन्सवालै चाहिन्छ ल भन्नु?
कहाँ ठेकदार भन्ने बित्तिकै सबै ठेकदार त जम्मै बनिहाल्यो नि, लाइसेन्स प्राप्त गरेको ठेकदार चाहिन्छ, एकदम लाइसेन्सवाला ठेकदार हो।
लाइसेन्स प्राप्त गरेको होइन त? हो, त्यही सोध्नुलाई होइन। अब जस्तै अब नर्मल्ली ठेकदारलाई दियो भने पछि त्यो पुरा गर्न सकेन भने यताउति भागिहाल्यो भने होइन।
त्यो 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 कुरा गर्न नसकेपछि त्यो भोलि जिम्मेवार सरकार चलाम चिलिम सरकार डुब्छ नि त।
हजुर
हामी काम गर्न हाम्रो पनि डुब्यो, काम नभएपछि हामी पनि डुब्यौँ र यतातिर चाहिँ सम्बन्धित निकाय पनि डुब्यो।
हो
त्यसो हुनाले सम्बन्धित निकायले के गर्छ त भन्दाखेरि एकदम बकैदा साथसँगले लाइसेन्स प्राप्त गरेको उसका धरोटी हरेक कुराहरू के के राख्नुपर्ने हो, लाइसेन्स मात्रै पेस गरेर हुँदैन। भोलि काम सुरुवात हुन थालेपछि उसले धरौटी कति राख्नुपर्छ, त्यसको सिस्टम होला के के होला त्यो अब हामीलाई थाहा नभएको होला र त्यो त्यस्तो हुन्छ।
हजुर त्यो हुन्छ होइन त? त्यो
कहाँ दाइ त यो सबै कोहीलाई चाहिँ बाटोबुटो दिएर त भोलि फाटफुट पारेर भागिदियो भने कहाँ खोज्न जाने,
त्यही त। अनि फेरि भनेको जस्तो पनि त नहोला काम होइन, सम्पूर्ण कामहरू पुरा फिनिसिङ त नहुन सक्छ।
नहुन सक्ला। त्यसो हुनाले निकायले सम्बन्धित निकायले त्यसरी कहिले काम गराउँदैन कि बगैँचा शासनले वैधानिक
हजुर
तरिकाले भोलि दायाँ बायाँ गरेको बेलामा टक्क कडगडा पुग्ने खालको तरिकाको चाहिँ मापदण्ड बनाएर काम गर्छौ।
हो, त्यो गऱ्यो भने ठिक हुन्छ होइन। हो ल, अनि हाम्रो ठ्याक्कै जम्मा 6 कोठा होइन सर? 6 कोठा होला।
होइन, 4 कोठा विद्यार्थीको युज हुन्छ, भर्याङ समेत एक एउटा माथि एक तल गयो गर्दा कोठा त घरलाई गर्ने हो भने 6 कोठा, घरको त भर्याङ समेत कोठा गरिन्छ होइन।
हजुर गरिन्छ। हजुर।
यो सार्वजनिक संस्था भएको विद्यालय भएको कारणले गर्दाखेरि विद्यालय भनेको 4 कोठा युज हुन्छ, एक एक कोठामा भर्याङ बस्छ।
ए ए ल, अनि त्यसमा
माथि फेरि छतमा ढलान भर्याङ छोप्ने ढलानकै हुन्छ, फेरि ढलानकै हुन्छ।
ढलान के हुन्छ? अनि सर यता सुन्नु होइन, अब यो 87 लाख परेको छ जग्गामा, त्यसपछि यो हामीले ढलानवाला बनाउँछ होइन, यो ढलानवाला बनाउँदाखेरि मिक्सरै मिसिनै ल्याएर ढलान गर्ने हो कि त्यो मान्छेले नै यसो बोक्ने फाङफुङ गरेर ढलान गर्ने कि कसो?
हो, त्यस्तो मेसिन बिनाको ढलान यो संसारमा यो जमानामा कहीँ हुन्छ?
त्यो गाउँ
अहिले पहिला पहिला थियो मेसिन, गाडीको बाटो नहुन्थ्यो भने होइन, यहाँ गाडी आउँदैन थियो
मिक्सरै ल्याएर ढलान गर्नु पऱ्यो नि होइन र?
भने, अब हरेक कुरा गर्दाखेरि अब त्यसरी त्यस्तो अवस्थामा त यस्ता पक्की भवन त बन्द पनि बन्दैन, बाटो नभएको ठाउँमा बन्दै बन्दैन।
हजुर।
सबभन्दा मेन कुरो भन्दा बाटोको एउटा कुरो पहिलो हाम्रो विकास भनेको पहिला सुरुवात भनेको बाटो र स्वास्थ्य भन्छ होइन। अनि बाटो, स्वास्थ्य, शिक्षा। अब शिक्षालाई पनि स्तरीकरण गर्नको लागि त के चाहिँदो रहेछ त भन्दाखेरि त यातायात रोड चाहिँदो रहेछ।
हो, पहिला सुरुमा हो छैन।
अब हामीसँग रोडको कमी छैन, टनाटन एलपी गाडीहरू आइबसेका छन्। अनि यस्तो ठाउँमा मान्छेले हातले त्यो मसलाहरू ढलान गर्ने बेलामा हाल्दा होला नि त त्यो व्यवस्था हुँदैन र मेसिनद्वारा काम गर्छ ठेकदारले।
हो, त्यो ठाउँ छ, गाउँघर हो, एक दुईजना एक दुई दिन सर्वधान आइदिनु, त्यो सर्वधानमै टाकटुक पारेर ढलान सकाइदिउँ भन्ने खालको नै हुन्छ नि होइन त?
हो श्रमदान त यहाँ छ, फेरि थुप्रो जम्मा श्रमदान निकै छ। श्रमदान गर्नुपर्ने के के कामहरू हुन्छन् भन्दाखेरि सिप अब जस्तै मिस्त्रीका कामहरू श्रमदान हुँदैन होइन। अब श्रमदानबाट गर्नुपर्ने अब ढलानका कुराहरू छन्, त्यति बेला श्रमदान छ।
त्यो त्यतिखेर सर्वधान अब ठेकदारलाई जिम्मा दिइसकेपछि त्यस्तो सर्वधानहरू हुन्छ र सर? त्यो एकचोटि ठेकदारले सबै सम्पूर्ण काम सघाउनु पर्ने होइन र?
इस्टिमेट 1 करोड 25 लाख कतिको समथिङ त्यस्तै 1 करोड 25 लाखको इस्टिमेट निस्किएको छ।
हजुर।
अब यो साझेदारी स्वान नेपालको चाहिँ साझेदारीबाट हो। अब स्वान नेपाल भनेको पनि उसलाई पनि चित्त बुझ्दाखेरि उसले धेरै राम्रो काम गर्ने निकाय हो होइन।
हजुर।
उसले गर्न चाह्यो भने उसले धेरै राम्रो पनि बनाउला छ। भोलि हामीलाई यो ठाउँमा हामीले उसलाई सहयोग गर्न सक्यौँ भने, त्यो निकायलाई हामीले सहयोग गर्न सक्यौँ, उसलाई चित्त बुझ्यौँ, यहाँको कार्यक्रम, यहाँको क्रियाकलाप, यहाँको वातावरण, यहाँको सबै कुराहरू चाहिँ एकदम सहयोगार्थ खालको चाहिँ अभिभावकहरू चाहिँ देखियो, उसलाई देख्यो भने त्यो स्वान नेपालले भोलि हामीलाई अर्को बिल्डिङ पनि दिन सक्ने अवस्था पनि छ, अवसर पनि मिल्न सक्छ।
अवस्था छ
भोलि अब हाम्रो मावि स्थिति, भोलि यहाँ विद्यार्थीको चाप बढ्यो भने मावि बनाउनु पर्ने स्थिति आयो भने ल हजुर अब हामीहरूलाई चाहिँ मावि बनाउने लक्ष्य छ, यो खोलावारी एउटा मावि आवश्यकता छ भन्ने कुराहरू आयो भने उहाँ नाइ नास्ति भन्ने खालको चाहिँ निकाय होइन।
हाम्रो चाहिँ। ए ए ए जस्तै अब यहाँ राम्रो भयो भने फेरि थपिने सम्भावना।
यो विदेशी हो, यो विदेशी प्रोजेक्ट हो, विदेशी प्रोजेक्ट र नगरपालिकाको साझेदारीको योजना हो,
ए
साझेदारी। त्यो भएकोले गर्दाखेरि अब हामीले सकेसम्म उहाँहरूलाई स्वागत गर्दै हामीले यी कामहरूलाई एकदम राम्रो तरिकाले हामीले साथ र सहयोग गरेर अगाडि बढेर उहाँहरूको विचार भावना अनुसारको तरिकाले हामीले जान सक्यौँ भने यो ठाउँ भोलि अर्कै बनाइदिन सक्नुहुन्छ, हुन सक्ने अवस्था विकास भनेको हो।
हजुर हजुर। विद्यालय नभइकन त त्यत्तिकै त विकास।
त्यो सँगसँगै हाम्रो के पनि आवश्यकता पर्दछ भन्दाखेरि अब चाहना छ हाम्रो गरिदिने जनप्रतिनिधि प्रजातान्त्रिक लोकतान्त्रिक भित्र भावना भएको, देउताले बास गरेको, ईश्वरले बास गरेको त्यस्ता खालका भावना भएका जनप्रेमी, विकासप्रेमी जस्ता व्यक्तिहरू जनप्रतिनिधि भइदिने हो भने विकास हुनलाई कुनै समय नलाग्ने अवस्था मैले तपाईँ हामीले सोच्नुपर्ने अवस्था त्यो तपाईँहरूलाई पनि लागिरहेको अवस्था छ।
हजुर। लाग्दैन हो, त्यो त हो, एकदमै एकदम
र तपाईँहरूलाई कस्तो लाग्छ हो कि भन्नुहोस्।
त्यो एकदम सही हो सर, किनभने
त्यो अवस्था भएको कारणले गर्दा अहिले हामीलाई के भयो त भन्दा जनप्रतिनिधिहरूले यो ठाउँलाई धेरै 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 टेवा दिनुभएको अवस्था तपाईँहरूलाई पनि एकदम महसुस भएकै होला, हो कि भन्नु न, गर्नुभएको छ उहाँहरूले।
हजुर हो, त्यो त हो।
नत्र भए हामीले त्यस्तो जनप्रतिनिधिहरू कति योभन्दा 79 भन्दा अगाडि कति वर्ष भए, काहीँ एउटा हामीले 5 रुपियाँ पाएका थिएनौँ मा निर्वाचित भएका जनप्रतिनिधिहरूले चाहिँ गरेका
भए त्यतिको चाहिँ गरेको हो सर, अलिअलि अलिअलि भन्दा नि धेरै नै, अलिकति भन्दा नि हाम्रो ठाउँमा अलिकति भन्दा विकास त भइरहेछ होइन।
गरेको हो। यो हो त्यस्तो खालको सबै ठाउँमा, हाम्रो यो ठाउँमा मात्रै नभएर यस्तै खालको जनप्रतिनिधिहरू सबै ठाउँमा जन्मिदिएदेखि कसैले पनि दुःख पाउँदैन थियो होला भन्ने चाहिँ मलाई पनि मनभित्र लाग्छ क्या। हामीलाई पार्टीसँग सरकार पनि छैन, हामी पार्टीको के हो कसो हो पार्टी के हो भन्ने शब्द जान्दैनौँ पनि होइन। हामीलाई त्यस्तो खालको जनप्रतिनिधि चाहियो, आवश्यकता हुँदो रहेछ भन्ने कुराहरू बल्ल बल्ल मोटामोटी रूपमा हाम्रो यसमा विकास अलिकति स्तरीकरण हुन थालेदेखिको मनोबल बढ्न थाल्यो कि हुने रहेछ भन्ने कुराहरू, यो भर पर्दो रहेछ, जनप्रतिनिधिमा भर पर्दो रहेछ भन्ने कुराहरू चाहिँ हामीहरूले महसुस गरेका छौँ। हाम्रो शिक्षक स्टाफहरूले, अब तपाईँहरूले त झन् महसुस गर्नु भएकै छ।
त्यही भएर
यो काम भनेको पुस अब लाग्यो, नयाँ वर्ष लाग्यो अङ्ग्रेजी तारिकबाट, त्यस भएको कारणले गर्दाखेरि अङ्ग्रेजी तारिककै समयभित्रमा सकिनुपर्छ, फर्स्टएड भइसक्नुपर्छ।
हजुर यो आउँदो अर्को अङ्ग्रेजी अर्को नयाँ सालमा हो कि सर?
यो अब जस्तै अङ्ग्रेजी तारिकको नयाँ वर्ष सुरु भयो नि यो पुसबाट भयो, फागुनको मङ्सिरसम्ममा चाहिँ काममा सकिसक्नु पऱ्यो।
यही सर। हजुर भइसक्यो जनवरी आज ए अर्को आगुन अर्को नयाँ तारिक अर्को नयाँ वर्ष
आउने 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 एकलाई एक आर्थिक वर्ष भनिन्छ अङ्ग्रेजी तारिकमा रहेछ।
ए
हाम्रो नेपालीको त साउनबाट, हाम्रो शैक्षिक वर्ष भन्छौँ, नयाँ वर्ष वैशाखलाई मान्छौँ।
हजुर हजुर
अनि पढाइ लेखाइ पढाउँदा वर्ष गनिँदा वैशाख नयाँ वर्ष वैशाखलाई मान्छौँ। आर्थिक वर्ष नेपाली यो साउनबाट हुन्छ 1 गतेबाट, र अङ्ग्रेजी तारिकको यो नयाँ वर्ष भनेको चाहिँ
पुस 17।
पुस 17 1 तारिक भनेपछि त्यो भित्रमा, त्यो आर्थिक वर्षभित्रमा सक्ने उहाँहरूको सकिसक्नुपर्छ।
ओके।
उहाँहरूले 5% गरेर हाम्रो विद्यालयले उहाँहरूलाई सकेको कार्यक्रम सकेर स्वागत गरेर हामीले उहाँहरूलाई पठाइसक्नुपर्ने अवस्था
जस्तै मानिलिउँ अब यो नयाँ साल सुरु भइसक्यो होइन, जनवरी, अब जनवरी आज 23 तारिक भइसक्यो होइन, अब आउँदो जनवरीमा चाहिँ फाइनल फिनिसिङ हुनु पर्यो, भइसक्नु पर्यो।
भयो। नयाँ साल भर्खर सुरु भयो, हजुर हो, भइसक्नुपर्छ, भइसक्नुपर्छ
ल ठिकै छ सर, त्यही सोध्नलाई भनेर मैले तपाईँलाई हल्का टाइम लियो अब होइन।
एकदम
अब यस्तै हो, अब के कस्तो हुँदैछ सबैजनालाई बुझाउनु पर्यो होइन त होइन।
हो
अब कतिजनाले थाहा छैन, घरमै बसिरहेछ, अब कतिजनाले बजेट परेको छ हाम्रो स्कुलमा कति परेन थाहै छैन, हो कि होइन?
हो हो।
थाहा हुनु पऱ्यो नि सबैजनालाई।
ए थाहा त थाहा भन्ने कुरा त त्यो त धेरै टाढाका कुराहरू भए।
हजुर
भोलिका त काम सुरु हुन थालेपछि हाम्रो यहाँ प्रत्येक घरधुरीका व्यक्तिहरू त यहाँ त सामेल हुनु पर्यो, हाबी हुनु पर्यो।
ल
दाइ नमस्ते दाजु,
ए नमस्कार नमस्कार।
अनि त्यो हाबी हुनु पर्यो, सुरुवात हुनेदेखि सुरुमा यो कार्यक्रमहरू हुने भए भनेर त पुरा प्लान बनाएर हामीले पारित गरेर सार्वजनिक रूपमा चाहिँ गरेर सबै कुरा छर्लङ्गैन जस्तो चट्ट बनाएर कामहरू सुरुवात हुन्छन्।
हजुर हजुर ए
त्यसरी
ल ठिक छ। त्यही भएर अब काम सुरु हुने बेलामा चाहिँ त्यस्तो होइन त सर?
त्यसरी यो खसरा खुस्रु खतरा खुत्रो फटाफुट्टा आउने एउटा जाने एउटा कति हो के हो भन्ने पाराले गर्ने कार्यक्रम यो योजना होइन भाइ। पत्रकार महोदय त्यस्तो खालको हुँदैन यहाँ।
ओके ओके, मैले त्यही सानो प्रश्न सोध्नुलाई भनेर हजुरलाई हल्का टाइम लियो, ल त्यसको लागि
र पत्रकार महोदयले राम्रो प्रश्न गरेको म धेरै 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 खुसी आभार व्यक्त गर्दछु। हवस् त ल, अहिलेलाई पत्रकार महोदयसँग बिदा माग्दछु।
हस् त हजुर, हस् ल
ल।
ल हस् सर, हस् हस् त।